नमस्कार, म देवीलाल रावल। हिमालय प्रेसमा तपाईहरुलाई हार्दिक स्वागत छ। समृद्धिको यात्रामा कर्णाली करिडोर पिलिचौर–कवाडी सडक कालोपत्रे हुँदै सुदूरपश्चिम र कर्णाली प्रदेशका नागरिकको जीवनस्तर उकास्ने महत्त्वपूर्ण परियोजनाका रूपमा हेरिएको कर्णाली करिडोर अन्तर्गत बाजुरा जगन्नाथ गाउँपालिका पिलिचौरदेखि हिमाली गाउँपालिकाको कवाडीसम्मको सडक खण्ड कालोपत्रे हुने भएको छ। सडक कालोपत्रे हुने खबरसँगै स्थानीयवासीमा उत्साह देखिएको छ। दुर्गम क्षेत्रका नागरिकका लागि आय आर्जनको नयाँ आधार बन्ने अपेक्षा गरिएको यस सडकले यातायात सहज बनाउने, व्यापारिक गतिविधि बढाउने तथा सेवा सुविधामा पहुँच विस्तार गर्ने विश्वास गरिएको छ। निर्माण कम्पनी PS कन्स्ट्रक्सनले करिब 1 अर्ब 12 करोड रुपियाँ लागतमा 3 वर्षभित्र सडक निर्माण सम्पन्न गर्ने लक्ष्यसहित काम अघि बढाएको जनाएको छ। वर्षौंदेखिको धुलो, हिलो र जोखिमपूर्ण यात्राबाट पीडित स्थानीयका लागि कालोपत्रे सडक राहत साबित हुने अपेक्षा गरिएको छ। हिमाली गाउँपालिकाका स्थानीय जयकृष्ण पाण्डेले सडक कालोपत्रे भएपछि यातायात सहज हुने, व्यापार विस्तार हुने र शिक्षा स्वास्थ्य सेवामा पहुँच बढ्ने बताए। उनका अनुसार आर्थिक उपार्जनका अवसर बढ्दै जानेछन्। कर्णाली करिडोर नेपाललाई उत्तरी नाकासम्म सडक सञ्जाल मार्फत जोड्ने रणनीतिक मार्ग मानिन्छ। बाजुरा जस्तो दुर्गम हिमाली जिल्लाका लागि यो सडक विकासको मेरुदण्ड बन्ने अपेक्षा गरिएको छ। हिमाली गाउँपालिकाका अध्यक्ष गोविन्द बहादुर मल्लले सडक निर्माण सम्पन्न भएपछि बाजुरा मात्र नभई समग्र कर्णाली र सुदूरपश्चिम क्षेत्रको विकासले गति लिने बताए। उनका अनुसार यस मार्गले बजार विस्तार, रोजगारी सिर्जना र पर्यटन प्रवर्धनमा टेवा पुर्याउनेछ। उनले रारा क्षेत्र जाने पर्यटकका लागि पनि यो मार्ग थप सहज बन्ने बताए। करिडोर अन्तर्गत कालीकोटमा 40 किलोमिटर, बाजुरामा 44 किलोमिटर र हुम्लामा 113 किलोमिटर सडक खण्ड रहेको छ। पिलिचौरदेखि कवाडीसम्म करिब 13.7 किलोमिटर सडक कालोपत्रे हुने जनाइएको छ। व्यवसाय र रोजगारीमा नयाँ सम्भावना। सडक विस्तारसँगै कालीकोट र बाजुराका विभिन्न स्थानमा व्यापारिक गतिविधि बढ्न थालेका छन्। सम्भावित बजार क्षेत्रहरूमा जग्गा कारोबार बढ्नुका साथै नयाँ व्यवसाय सञ्चालन हुन थालेका छन्। नियमित सवारी साधन सञ्चालनसँगै बस्ती विस्तार र साना बजारहरू व्यापारिक केन्द्रका रूपमा विकास हुँदै गएको स्थानीय बताउँछन्। सडक सुविधा नहुँदा पिठ्युमा भारी बोकेर हिँड्नुपर्ने बाध्यता क्रमशः अन्त्य हुँदै गएको छ। सडक कालोपत्रे भएपछि पशुपालन, तरकारी खेती लगायतका व्यवसाय विस्तार भई स्थानीयलाई आत्मनिर्भर बन्न मद्दत पुग्ने अपेक्षा गरिएको छ। धन्यवाद।